नमस्कार सेवा तपाई सबैमा म दिनेश साम्पाङ राई रुन्चेको तर्फबाट अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि यस्तै यस्तै भिडियोको अपडेटको लागि बेल आइकनलाई पनि क्लिक गर्न भने नभुल्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला अनि भिडियो कस्तो लाग्छ प्रतिक्रिया राख्न भने नभुल्नुहोला। ल है साथीहरू, यति बेला दशैं सबैतिर धुमधाम मनाउने क्रम चलिरहेको छ। दशैंको इतिहास, यसको सुरुवातको इतिहास जस्तो सुकै भए पनि नेपालीहरूले अत्याधिक सबैले मनाउने एक पर्व हो, चाड हो दशैं। ल है साथीहरू, म चाहिँ एक साइडमा बसेर भिडियो खिच्न थालेँ। यता मेरो सालदाईले चाहिँ आफ्नो छोरी र छोरालाई टीका लगाउन सुरुवात गरिराख्नु भएको छ। म एक साइडमा बसेर फटाफट भिडियो बनाइरहेको छु। उता भने सालदाई भने आफ्नो छोरा र छोरीलाई टीका लगाउन फटाफट सुरु गरिराख्नु भएको छ। म एक साइडबाट भिडियो बनाइरहेको छु। ल हेर्नुहोस् त, टीका लगाउँदै आशीर्वाद दिँदै हुनुहुन्छ आफ्नै छोरा र छोरीलाई। म एक साइडमा बसेर भिडियो बनाइरहेको। ल सालदाईले हामीलाई पनि टीका लगाइदिइराख्नु भएको छ। मेरो छोरा, मेरो वाइफ अनि म बसेर टीका लगाउन हामी तयारी गरिरहेका। ल मलाई फटाफट टीका लगाउन थाल्नुभयो। मेरो छोरा चाहिँ फटाफट फटाफट फित्रे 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 गरिरहेको छ। सानो नानी है, थपक्क बस्न सक्दैन, ठिक्क कुद्ने हिँड्ने बेला भएको छ। ल मेरो नानीलाई पनि टीका, मेरो वाइफलाई पनि टीका। अब मैले पनि मेरो सानो छोरा र सालदाईको छोरीलाई टीका लगाउन फटाफट थालिसकेको छु। मेरो नानी चाहिँ एकदमै धेरै रमाइरहेको छ, फित्रे फित्रे गरिरहेको छ, हिँड्न कुद्ने बेला भएको छ। यति बेला चाहिँ थपक्क चाहिँ बन्दै बस्नै सक्दैन, किनभने केटाकेटी त्यस्तै पनि हो। टीका लाउँदै र लगाउँदै आज रात पनि पर्न लागिसकेको छ। यतिखेर चाहिँ हामीले किचनमा लगेर मेरो मालदाईको छोरा र दुईजना छोरा र मेरो छोरालाई टीका लाउन फटाफट थालिरहेको छौँ। यता सालदाईले लगाइदिइराख्नु भएको छ, यता मैले पनि लगाइदिइरहेको छु। अब रात पनि परिसकेको छ, त्यसो हुँदाखेरि हामीले किचनमै लगाइदिउँ अहिले टीका चाहिँ। यतिखेर फटाफट हामीले लाउने क्रम चलिरहेको छ। अब अन्तिम अन्तिम पनि हुँदैछ। आज टिकाको पहिलो दिन हो। टिका लगाइसकिसके पछाडि ढोग्नुपर्ने, भुइँसोरी हौवा गर्नुपर्ने हाम्रो चाहिँ प्रचलन छ। मेरो छोराले चाहिँ उसको देपा भन्छ मेरो दाइलाई चाहिँ हाम्रो राई भाषामा। ल उसलाई चाहिँ खुट्टा भुइँसोरी हौवा गर्दैछ। ल यताबाट उसको दादाहरू पनि आइपुगेको छ। अब यहाँ बसेर ल दादालाई पनि हौवा गर्दैछ। ल ल है, यो चाहिँ एउटा चलन पनि हो, एउटा संस्कार र संस्कृति पनि हो। सानैबाट बच्चैबाट सबै कुरा सिकाउनुपर्छ भन्ने हिसाबले ल दाइको छोराहरू चाहिँ यहाँ स्विट खान थालेको छ। यहाँ फटाफट खाँदैछ। अब ल दशैं चाहिँ हाम्रो यस्तै भयो। तपाईँहरूको कस्तो भयो? तपाईँहरूको दशैं पनि पक्कै पनि रमाइलो यसरी नै बितेको होला। सबैजनाले रमाइलो तरिकाले मनाउनु होला अनि स्वास्थ्यलाई हानि पुर्याउने चिजहरू नखानु होला। अनि तपाईँहरूको दशैं पनि रमाइलो र इन्जोयपूर्ण तरिकाले तपाईँहरूको चाहिँ दशैंको यो पर्व बितोस् शुभकामना दिन चाहन्छु। मेरो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि फेरि अर्को भिडियोमा भेट्ने बाचा तपाईँहरू सबैसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई।